टेबलमा यहाँ बसेका छौँ। नेपाल सरकार, नेपाल एउटा सङ्घीय कानुनमा गइसकेको अवस्था छ। स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको रूपमा चाहिँ स्थितिका गइसकेको छ। आफ्नो क्षेत्र अधिकार छ। अहिले हामी सङ्घको प्रतिनिधि पनि छौँ, अब यस्ता प्रदेशको प्रतिनिधि छौँ पनि छौँ, स्थानीय सरकार प्रतिनिधि पनि छौँ भन्न मिल्छ। यो छ, आफ्नो क्षेत्र अधिकार छ। एउटै टेबलमा उद्योगिक व्यवसायी अनि मेलमिलापकर्ता अनि वडा अध्यक्षज्यूहरू अनि इलाका प्रहरी कार्यालय प्रशासन, त्यसपछि मालपोत नापी एकै ठाउँमा बसेर यो न्यायिक निरूपण कसरी गर्ने, आएका स्थानीय समस्याहरू के के छन्, अब मेलमिलापको यहाँभन्दा अगाडिको अवस्था के छ, भावी दिनमा कसरी अगाडि बढ्ने, यी विषयवस्तुको रणनीति बनाउने जुन यो कार्यक्रमको आयोजना खैरहनी नगरपालिकाको तर्फबाट न्यायिक समिति मार्फत जुन कार्यक्रम भएको छ, म सर्वप्रथम न्यायिक समितिका संयोजक खैरहनी नगरपालिका उपप्रमुख सञ्जय सर, न्यायिक समितिका तिनैजना सदस्यज्यूहरू विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अलि अगाडिदेखि नै गर्ने भनेर उपमेयर साहबले कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो टाइम टेबलको म्यानेजमेन्टको कारणबाट यो कार्यक्रम आज बिदाको दिन पनि परेन, अलिक अरू पनि छलफल पनि हुन्थ्यो होला, वडा अध्यक्षज्यूहरू पनि वडामा अलिक व्यस्त हुनुभयो। अब यहाँ केही विषयवस्तुहरू अत्यन्त गम्भीर, हामीले पनि कल्पना गर्न नसक्ने विषयवस्तुहरू पनि यहाँ छलफलमा चले। मैले अघिदेखि सुनिराखेको छु, बुझिराखेको छु। कतिपय मुद्दा र केसहरूको सिङ र जुरो एकदमै धेरै हुने, यहाँ होइन कि विशेष अदालत सर्वोच्च अदालतमा जाँदा पनि पाँचौँ वर्षसम्म चाहिँ निर्णय नभएर निर्णयको बन्दी भएर बसेका केसहरूका विषयवस्तुहरू पनि हाम्रो समाजै हो, आखिर यहाँ पनि आउँछन्। ती विषयवस्तुहरू राज्यको न्यायिक प्रणाली, राज्यको न्यायिक सिद्धान्तका आधारमा, बहसका आधारमा ती चल्ने विषयवस्तुहरू रहे। तर स्थानीय सरकारमा हाम्रा चाहिँ घर गाउँ छिमेक अल्लाघर तल्लाघरको मिलेमतु, हाम्रो समस्याको समाधान चाहिँ मेरो बुझाइमा झगडा मिलाउने भन्दा झगडा पकाउन दिने, हाम्रा समस्याहरू के छन् भन्दा अब हाम्रा सम्भावना कसरी अगाडि बढ्ने, यस्ता विषयवस्तुमा सोच्नुपर्ने बेला भएको हुनाले हामी यो मेलमिलाप समिति अथवा न्यायिक समिति भने कता कता हामी हाइटीमा छौँ कि अथवा कहीँ सिरियामा छौँ कि अथवा कुन देशको देशमा छौँ कि जहाँसुकै मेलमिलाप भन्ने किसिमको कुराहरू पनि मलाई कहिले कहिले लाग्छ। हाम्रो एउटा समाज चाहिँ एकदम मेलमिलाप आफै अटोमेटिक हुने समाज, यही समाजमा चाहिँ एउटा गाविसमा गाविसको अध्यक्ष अनि उपाध्यक्ष अध्यक्षहरू तिनजना कर्मचारीले चलाएको थियौँ, 12वटा 4वटा गाविस थियो। हुँदा जाँदा जाँदै 200 जनाको हाराहारी कर्मचारी अनि हामी 70-80 जना जनप्रतिनिधि अनि त्यस पछाडि त्यो कल्पना गर्न नसक्ने स्रोत साधन त एकदमै अर्कै मोडलमा चाहिँ गएको छ। तर अब संहिताको मोडल कति हामीले यसलाई सेवा प्रवाह कति गर्न सक्यौँ, हामी मेयर अथवा उपमेयर वडा अध्यक्ष भयौँ अथवा यो पदमा चाहिँ छौँ, यो कर्मचारी हौँ भन्नुभन्दा पनि हाम्रो सेवा प्रवाह कुन शैलीबाट हाम्रो समाजमा गएको छ त, हाम्रो समाज कतातिर विकसित भएर गएको त, त्यसलाई हाम्रो समाज कस्तो बनाउने भन्ने विषयको छलफल हो यो। चाहे न्यायिक समिति भन्नुहोस्, चाहे मेलमिलाप भन्नुहोस्, चाहे इलाका प्रहरी कार्यालय भन्नुहोस्, हाम्रो समाजलाई कस्तो बनाउने भन्ने छलफल पनि हो यो। त्यस कारणले गर्दा त्यो समाजलाई कस्तो बनाउने भन्ने छलफलमा चाहिँ हामी आज सरिक भएका छौँ र यो समाजको हाम्रो छलफलको अवस्थालाई हेरेर, यो न्यायिक समितिको अवस्थालाई हेरेर देशभरिका अरू नगरपालिकाले पनि हामीबाट केही सिकुन् भन्ने पनि हाम्रो चाहना हो। किनभने यो प्रतिस्पर्धात्मक, स्वस्थ प्रतिस्पर्धात्मक समाज हो। स्वस्थ प्रतिस्पर्धात्मक समाज निर्माण गर्नका निम्ति हामीले गर्ने कुरा हो। मैले दुई तिनवटा कुराहरू मालपोत नापीको विषयवस्तु म विभिन्न अभिमुखीकरण कार्यक्रममा जाँदा मलाई जहाँसम्म लाग्छ प्रदेश र सङ्घको कानुनमा मालपोत र नापी चाहिँ ढिलो चाँडो यो स्थानीय सरकारमा आउँछ। अहिले स्थानीय सरकारभित्र हाम्रो आफ्नो नापी कार्यालय छ, कतिले बुझ्दै बुझ्नुहुन्न। स्थानीय सरकारमा भएको नापी कार्यालय के, त्यहाँको नापी कार्यालय के, नापीको ढाटामा गरी चढाउनु पर्ने स्थितिमा त्यो नापी कार्यालय। अब हाम्रो यहाँका स्थानीय समस्याहरूका सन्दर्भमा हाम्रो विषय छ। मालपोतका विषयमा धेरै अघि उहाँले व्याख्या गर्नुभयो। कति विषयवस्तुहरू अलिक चासो दिने समाजमा अलिक बुझ्ने मानिसहरू, झैझगडा मुद्दा मामला हेर्ने मानिसहरूलाई लगभग लगभग कण्ठ हुने विषयवस्तुहरू छन्। तर पछिल्लोचोटि अपडेट भएका मुलुकी ऐनहरू पनि अध्ययन गर्नुपर्ने देखिन्छ। कतिपय मुलुकी ऐनहरू बाँधिएको विषयवस्तुहरू पनि यी कयौँ चाहिँ तपाईँको विषयवस्तुहरू छन्, तीलाई हेर्नुपर्ने हुन्छ। अब स्थानीय सरकार सञ्चालन गर्ने क्रममा त हामीले यहीँ भएको कुनै सङ्घको प्रतिनिधि, इलाका प्रहरी कार्यालय जो विशेष शान्ति सुरक्षाको कुरा छ, यो प्रश्न पनि यहाँ आयो। प्रश्न आउँदाखेरि हामीले निर्णय गर्दाखेरि, हामीले बोल्दा निर्णय गर्दाखेरि चाहिँ के गर्ने, हामीलाई चाहिँ धम्की आउँछ भन्ने कुरा। यो समाजमा धम्की नआउने चाहिँ कुनै समाजै छैन। हामीलाई मात्रै धम्की आउने होइन कि यहाँ होइन कि बडे बडे मान्छेलाई पनि, अरू प्रहरीको कुनै वर्दी लाउनेलाई पनि यदि आफू कमजोर रूपमा प्रस्तुत भयो भने धम्की आउँछ। त्यसको लागि चाहिँ हामी सबै मिलेर चाहिँ त्यसलाई हामीले बन्द गर्नु। किन कसैको भाइ कसैको छोराले पनि धम्की दिएको हुन्छ फेरि त्यहाँ, अनि लिएर आउनु हामीले लगाउने भनेको प्रहरी कार्यालयमै हो, अनि समाज लिएर आउनु भ्याएको छैन, फेरि त्यहाँ चौतर्फी चाहिँ के हुन्छ त छुटाउन जानेको भल बढ्छ, त्यहाँ भिड लाग्छ हेर्नुहोस्। अनि त्यो भइसकेपछि त त्यो कुचो समाज त कतातिर जान्छ भन्दा जसले जे बोलिदिने हुन्छ, जसले जे लुटिदिने हुन्छ, जे गरेर खाइदिने हुन्छ भन्ने किसिमको समाज जान्छ। त्यो विषयमा आज बसेको बैठकले प्रतिबद्धता जनाउँ कि बदमास गर्नेलाई चाहे दाई भाइ छोरा जोसुकै होस्, हामी छातीमा हात राखेर कसम खाएर त्यस्ता मान्छेलाई प्रहरी कार्यालयमा जानु भनेको अपराध होइन।
प्रहरी कार्यालयमा नजानु भने चाहिँ अपराध हो। त्यस्ता खाले व्यक्तिलाई हामीसँग इलाका प्रहरी कार्यालय छ। शान्ति सुरक्षासँग जोडिएको विषय मानिसलाई चाहिँ के अरे विवेकले बाँध्ने हो, पशुपन्छीलाई डोरीले बाँध्ने हो, तर त्यस्ता विवेक नभएका हिनहरूलाई चाहिँ फेरि लिएर गएर बाँधेर थुन्नुपर्छ। त्यो कुरामा चाहे जोसुकै परे पनि हामी त्यहाँ चाहिँ बचाउन पठाउने हो, त्यसलाई सुधार्न पठाउने हो प्रहरी कार्यालय। त्यस कारणले मेलमिलापले र न्यायिक समितिले अत्याधिक प्रहरीको सहयोग लियोस्। प्रहरी साथी त्यो बेलामा मात्रै सहयोग दिन्छ जुन बेलामा त्यसरी समातेर चोर फटाहरूलाई साथी नभएकाहरूलाई लिएर गएर त्यहाँ राखिसकेपछि अनि बल्ल प्रहरी हाम्रो साथी हुन्छ। यो कुरामा ध्यान दिन मैले पहिलो कुरा गरेँ। बाँकी अर्को कुरा भ्रष्टाचारसँग सन्दर्भ र अनियमितताको कुराहरू पनि आउँछ। हामी नेपाल जस्तो अल्पविकसित मुलुकमा अहिले हुन त यो के भन्छ विश्वव्यापी रूपमा यो धेरै विषयवस्तुहरू आएको छ। दिगो विकासको कुरो 2030 सम्म पुरा गर्नुपर्नेछ। त्यो सबै दिगो विकाससँग जोडिएका विषयवस्तुहरू आज आएका छन्। तर दिगो विकासको लक्ष्य 2030 सम्म नेपालले के के गर्नुपर्ने, एउटा नगरपालिकाले के गर्नुपर्ने, वडाले के गर्नुपर्ने भनेपछि भ्रष्टाचारसँग जोडिएका विषयवस्तुहरू छ। मालपोत, नापी, भन्सार भन्ने बित्तिकै ओहो भन्ने हाम्रो समाजले नै भन्सारमा जागिर खाने ज्वाइँ, मालपोतमा जागिर खाने ज्वाइँलाई बढी नदिने होइन, छान्न पर्दा त्यसरी छान्ने, नापीमा त्यो किसिमको चाहिँ हाम्रो समाजको नै हामी अलिकति अर्कै मोडलमा। त्यस कारणले हामीले शून्य सहनशीलता अघि पूर्व आयो, दिए खाने होइन, खाँदै नखाने समाजको निर्माण गर्ने हो। हाम्रो समाजमा पाहुनालाई अतिथि देवो भन्छ। पाहुना मानेर घरमा आउँदा एक गिलास मही खानलाई हामी भ्रष्टाचार भन्दैनौँ, एक गिलास दुध खानलाई भ्रष्टाचार हुँदैनौँ, भोको पेटमा भात खानलाई भ्रष्टाचार भन्दैनौँ, बेलौती टिपेर खाने अम्बा के अरे तपाईँको आँप टिपेर खानलाई हामी भ्रष्टाचार भन्दैनौँ। तर पैसाको लेनदेन गर्ने कुरालाई टोटल भ्रष्टाचार भन्छ। र यो खैरहनी नगरपालिकामा कुनै किसिमको पनि भ्रष्टाचार सही हुँदैन। म यहाँ चाहे यो सङ्घसँग, चाहे प्रदेशसँग, चाहे जोसँग जोडिएका कर्मचारी जति पनि हुनुहुन्छ, स्थानीय सरकारलाई पुरै कानुन बनाउने सङ्घ र प्रदेशको अधिकार छैन, तर नियमन गर्ने, अनुगमन गर्ने, भ्रष्टाचार रोक्ने कुरामा एउटा नागरिकलाई पनि अधिकार छ भने स्थानीय सरकार त्यो कुरामा प्रतिबद्ध छ। त्यस्ता साथीहरूलाई यो भ्रष्टाचार मैत्री नगरपालिका होइन है, उहाँ यहाँहरूले मैत्री नगरपालिका खोज्दा पनि फरक पर्दैन। यो विषयवस्तु म प्रश्न गर्न चाहन्छु। हामीले समय नपाएको कारणबाट कतिपय अनुगमन गर्न पाएको छैन। नगर प्रमुख सहितको टोली अनुगमनमा जाँदाखेरि भ्रष्टाचारको विषयमा शून्य सहनशीलता छ। आज नगरपालिकाले 460वटा बोरिङ र पाइप, सहकारी मार्फत बिउ बिजन वितरण, विभिन्न किसिमका मार्बल टाइलदेखि लिएर चाहिँ तपाईँको तालिमका व्यवस्थापन, वडाध्यक्षज्यूहरूले तेलको सुविधा नलिने, नगर प्रमुखहरूले बढी सुविधा नलिने, सबै विषयवस्तुमा अनि प्रशासनिक खर्च अनुमानित भन्दा 70-71 लाख रुपियाँ कम हुने सबै विषयवस्तुले गर्दा आज देशभरिको चाहिँ अनुशासन, आर्थिक अनुशासन, आर्थिक विकासको चाहिँ नगरपालिका घोषणा भएर भोलि मात्रै हामी मेयर त्यसको सम्मान लिन काठमाडौँ जाँदैछौँ।
म 10 मिनट 10 मिनट 10 मिनट लाग्यो।
भनेपछि त्यो यदि हामीले चाहिँ यदि त्यो कुर्सीमा बसेर खुसी बनाउन चाहेको भए सोझै पाइपलाइनमा आएको चिज खान थाल्ने हो भने त्यो सजिलो विषय होइन। बालबच्चा सबैका हुन्छन्, परिवार सबैका हुन्छन्, सबैलाई पैसाको आवश्यक पर्छ। योभन्दा त्यो घडी महँगो, त्यो साइकलभन्दा त्यो साइकल महँगो, त्योभन्दा त्यो महँगो, अत्यन्त प्रतिस्पर्धामा मच्चिने जमाना छ। त्यो जति मच्चिन सके पनि, जति करोडौँ पैसाको थुप्रो भए पनि त्यो थुप्रोले भ्याउँदै नभ्याउने खाले चाहिँ आकाङ्क्षाहरू हामीसँग लाइन्छन्। तर त्यो विषयमा जसले धान्न सक्दैन त्यो व्यक्तिले चाहिँ त्यसको कठघरामा पर्छ। एउटा मेयर जस्तो मान्छे पनि अस्ति भर्खरै निलम्बनमा पर्नु भएको छ, जम्मा 1,40,000 रुपियाँको चाहिँ आरोपमा भने यही खैरहनी नगरपालिकामा इलाका प्रहरी कार्यालयको निरीक्षक जम्मा 8,000 रुपियाँको केसमा चाहिँ निलम्बनमा पर्नुभएको उदाहरण छ। कस्तो बनेर जाने तपाईँ हामी जनप्रतिनिधि कस्तो बनेर फर्किने भनेको अन्त जाने, नवलपरासी जाने भने होइन। यही जनप्रतिनिधिबाट आउनु हुँदै गर्दा, कर्मचारीबाट निर्वृत्त हुँदै गर्दा हामीले कस्तो छवि रोकेर जाने त्यो तपाईँ हाम्रो हातमा भएको हुनाले त्यो भ्रष्टाचारभित्र पर्छ। अब जब हामी भ्रष्टाचार गर्दैनौँ, हामी सत्य छौँ भने जसलाई पनि अम्लो ठडाउने अधिकार हामीलाई छ। त्यसपछि मेलमिलाप आफै ठिक हुन्छ। तपाईँहरूलाई मैले नगर प्रमुखले अलिक कडा बोल्यो लाग्छ होला, मेरो त्यो बेला अहिले पनि दुईवटा आएको छ न्यायिक समितिमा जाने। एउटा त मैले बाध्य भएर न्यायिकमै पठाउनुहोस् भने एउटा दुईवटा केस त मैले त्यतिकै त्यहाँ मिलाइदिएँ। म दिनको दुई चारवटा केस त म त्यतिकै त्यहाँबाट अभय उपचार स्टाइलले म त्यतिकै मिलाउँछु। तपाईँ हामीले अभय उपचार जब गर्न थाल्नुहुन्छ किन भय मान्न पर्यो? तपाईँले भय मान, तपाईँ हामीले अभय उपचार स्टाइलले उपचार गरेपछि त भय मान्नै परेन, कसैको धम्की सहनै परेन। धम्की त आउँछ त, गिटी बाल्लो बरामद गर्दा नै धम्की आएको छ है, ठेकापट्टा काममा पनि धम्की आएको छ, कहेर खोलाको तटबन्धनमा खुट्टा कमा भए कहाँ जानुभयो नमराज भूषाललाई? हामीले खुट्टा कमाएको भए आज कहेर खोलामा तटबन्धन बन्थेन। प्रहरी प्रशासनलाई धम्की आउँछ, धम्की त आउँछ, तर समाजमा काम गर्न भनेर हिँडिसकेपछि यो संसारमा जन्मिँदै धम्कीको सामना गर्छु भनेर आउने भएको हुनाले त्यो विषयमा चाहिँ हामी लाग्नु जरुरी छ। अब नगरपालिकाले सेवा प्रवाह रोक्ने गर्ने विषयवस्तुहरू, उसलाई थ्रेट दिने विषयवस्तुहरू, सम्झाउने विषयवस्तुहरू, यो गम्भीर विषयवस्तु हो। अहिले समाज कस्तो छ भनेदेखि प्रहरीलाई पनि नगन्ने, तपाईँ कर्मचारी अफिसर उपसचिव सचिव भएर लोकसेवा पढेर आएका हुनुहुन्छ, उहाँहरूलाई पनि नगर्ने, जनप्रतिनिधिलाई पनि नगर्ने, कसैलाई पनि नगर्ने समाजको निर्माण भएको छ। अझ भन्नुहुन्छ भने हात हातमा मोबाइल, घर घरमा पत्रकारको अवस्था छ। जे कुरो गरे कानुन जम्मै छ, उतिखेर एउटा शब्द मर्यादामा हान्यो भने साइबर कानुन लाग्छ। तर हामी के सम्झिन्छौँ, त्यो बिचरा उसले बुझेन र उसले चाहिँ हामीलाई यो गर्यो, हामी बुझेका मान्छेले त्यसको लाइफमा किन दाग लगाइदिने भन्ने हिसाब किताबमा कतिपय ठाउँमा हामीले समाजका दाइ भाइहरूलाई जोगाउने काममा सेक्रिफाई गर्छौँ। एउटा भाइ चाहिँ चौकीमा पऱ्यो भने मेरो ज्यानै गयो गरेर छुटाउन जान्छौँ। त्यहाँ त गएर अहिले त गोली पनि हान्ने होइन, पिट्ने पनि होइन, केही पनि गर्ने होइन नि त, उसलाई सुधार्न लगायो हो नि त। त्यसलाई त दुई चार दिन त्यहाँ छोडिदिएर राम्रोसँग सुधारेर घर आएपछि बरु मालासाला लगाएर बाबु सुधरेर आयो, ट्रेनिङ लिएर आयो भनेर समाज मात्रै हातमा थमा झैँ गरेर घरमा भित्र हुँदा त राम्रै हुन्छ, त्यो दिन मासु सासु ल्याएर खुवाएर, तर भोलिपल्टै छुटाउन आउँछ, हामीलाई फोन पनि त्यही अनुसारको आउँछ। त्यो कारणले गर्दा समाज बिग्रेको छ। हामी एउटा प्रतिबद्ध जनाउँ, यहाँ भएका जति पनि यहाँ दुई तिनवटा केसका कुराहरू आए, हामी प्रतिबद्ध भयौँ भने कुनै पनि निर्णय गर्नुहोस्, त्यो निर्णय गरेको कार्यान्वयन गराउनका निम्ति सबभन्दा अग्रसर तपाईँहरू सबैले जिम्मेवारी दिएर नगर प्रमुख बनाउनु भएको छ। त्यसको नगर प्रमुखको नाताले तपाईँहरूले गरेको नियम कानुनसँग र परिधि र क्षेत्र अधिकारभित्र बसेर गर्नुभएको निर्णयलाई कार्यान्वयन बन्न गराउने जिम्मेवारी म लिन्छु। यो मेरो प्रतिबद्धता हो तपाईँहरूसँग। यो जिल्ला प्रशासन कार्यालय, इलाका कार्यालय, केन्द्रदेखि लिएर अदालतसम्म जानका निम्ति, त्यो घरमा आफै प्रस्तुत हुनका निम्ति पनि म तयार हुन तयार छु। र कतिसम्म तपाईँ हामी सबै टिम मिलेर त्यसलाई अरू वडाले दिनुपर्ने, तत्त निकायले दिनुपर्ने सेवालाई रोक्ने कुराहरू छ। अब कतिपय कुराहरू छ, अब कोही रोका गर्न भनेर दौडेर हाम फाल्दै आउँछ, नगरपालिका हो, कोही आउँदा आउँदै भक्लकै ढलेर रुन्छ, कोही आउँदा आउँदै एक रुपियाँ खान पाइनँ भने आउँछ। हामी जनप्रतिनिधि, हामी चाहिँ के अरे सबैको सेवा गर्न बसेको मान्छे कसैलाई भेट्न दिन्न भन्न नि भएन, होइन? आउने बित्तिकै न धकालेर बाहिर पठाउनु, नरोक्नु, होइन? केही समस्या लिएर आएको हुन्छ। अब ती सबै चिजहरू जुझ्न भनेरै जनप्रतिनिधि भएर आएको हुनाले अरू हाम्रा यहाँ रहनुभएका कर्मचारी साथीहरू, तपाईँहरू चाहिँ पनि एउटा समाजको सेवा गर्न आउनुभएको छ। हामी जनप्रतिनिधि पनि सेवा गर्न आएका छौँ। हाम्रो तर्फबाट नेपाल सरकारको पहिलाको अवस्था र अहिलेको अवस्था फरक छ। पहिला चाहिँ साह्रै कम थियो, अहिले प्रतिस्पर्धामा सेलरी बढाउने कारणबाट नेपालको चाहिँ यो तपाईँको के अरे क्रय क्षमता चाहिँ कर्मचारी क्रय क्षमता पुग्ने गरेरै लगभग छ भन्ने हामीलाई बुझेका छौँ। त्यस कारणले त्यो दायरामा बसेर यहाँहरूले पक्कै पनि गर्नुहुन्छ भन्ने विश्वास लागेको छ। र अरू समस्याहरू जे जे समस्याहरू छन्, नबुझेको विषयवस्तुहरू, जस्तो अघि वडा नम्बर 8 वडा अध्यक्षज्यूले भन्नुभयो विषयवस्तु जस्तो चाहिँ त्यो आफ्नो क्षेत्र अधिकार के हो भनेर कन्फ्युजन लाग्यो भने अब हामी नयाँ भएको कारणले अर्को अर्को वर्षबाट त हामीलाई यस्ता किसिमका समस्या आउँदैन। पहिलो वर्ष हामीलाई समस्या भएको हुनाले वडा अध्यक्षज्यूहरूसँग पनि यो कुराहरू सोध्ने। न्यायिक समितिमा यो के हो भने स्थानीय सरकारका र केन्द्रीय सरकारको यहाँ बुझ्नुपर्ने के छ भने एउटै चिज छ, न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका। न्यायपालिकाको अध्यक्षताको बैठकमा आज हामी यहाँ बसिरहेका छौँ। न्यायपालिकाको प्रमुख उपप्रमुख हुनुहुन्छ, व्यवस्थापिकाको र के अरे कार्यपालिकाको प्रमुख चाहिँ नगर प्रमुखको हिसाबमा म छु। भनेपछि त्यो न्यायपालिकाको फेरि समन्वय र त्यसको संरक्षकको रूपमा फेरि हामी सबैजना त्यसमा आफ्नो ठाउँमा क्षेत्र अधिकारमा छौँ। अब यो समस्या यदि हामीले कम बुझेका छौँ, मैले नबुझेको कुरा पनि मैले उपप्रमुखजीलाई सोध्ने भइसकेको छु, किनभने उहाँको त्यो कार्यक्षेत्र अधिकारभित्र उहाँले धेरै निरूपण गरिरहनु भएको छ भने मैले मेरो उपप्रमुख मभन्दा उपप्रमुख हो, म प्रमुख भनेर मैले नसोध्ने, मैले नि उहाँलाई सोध्ने के हो यो फलाना वडा अध्यक्षज्यूले यसो भन्नुभएको थियो, म्याडम त्यो तपाईँले भनिदिनुहोस्। उहाँलाई मात्रै होइन, सञ्जय सर त्यसको कानुनको चाहिँ व्याख्याताको रूपमा एउटा अधिवक्ताको रूपमा हुनुहुन्छ भने त्यो टिममा उहाँ पनि त्यत्तिकै हुनुहुन्छ। त्यस्तै गएर अब विभिन्न तत्त्व निकाय, अब उद्योग वाणिज्य सङ्घको विषयवस्तु पनि, उद्योग वाणिज्य सङ्घ अब बालपद नापी प्रहरी कार्यालय हामी जसले जसलाई पनि सोद्धा हुन्छ। अब उद्योग वाणिज्य सङ्घको विषय चाहिँ के छ भन्दाखेरि उद्योग वाणिज्य सङ्घले आफूले आफैले नियम कानुन बनाएर आफैले प्रतिबन्ध लगाउने विषयवस्तुहरू अति कम हुन्छ। कतिपय व्यक्तिहरू म उद्योग वाणिज्य सङ्घमा दर्ता गर्दिनै भन्ने पनि पाउँछन्, किनभने धेरै कुराहरू उद्योग वाणिज्य सङ्घलाई थुपारिदिएर दोष लगाउने ठाउँ छैन। समन्वयकारीको भूमिकामा उद्योग वाणिज्य सङ्घ फेरि अग्रस्थानमा हो व्यवसायिकको हितमा हकमा, किनभने समन्वयकारी गरिदिने कुराहरूमा अग्रस्थानमा हो। नगरपालिकालाई विभिन्न किसिमका राय सल्लाह निजी क्षेत्रको प्रतिनिधिको रूपमा नगरपालिकाले बोलाउने क्रममा त्यो पनि अग्रस्थानमा हो। तर कुनै कुनै व्यवसायले म नगरपालिकामा दर्ता गर्दिनँ भन्न पाउँदैन, तर उद्योग वाणिज्य सङ्घमा दर्ता गर्दिनँ भन्न चाहिँ पाउँछ। तर हामीले के गरेका छौँ भने उद्योग वाणिज्य सङ्घमा दर्ता गरेर आउन भन्ने परिपाटीको विकास गरेका छौँ। र त्यो भाडाको सवालमा पनि हामीले लुकाउनु पर्ने कुरै छैन। भाडा 50,000 हुन्छ, 5,000 कागज गरेर आउँछ, त्यही 5,000 पनि तिर्न गाह्रो मानेर दुई चारजना दिनमा दुई चारवटा विदेश जाने डकुमेन्ट हो, बाबु यस्तो यस्तो छ, मैले त कम्पनी दर्ता गर्न लाएँ, पसल चलाएर 7 वर्ष हो 8 वर्ष हो भन्न आइरहनुहुन्छ। होइन, तपाईँ जानुहोस्, तपाईँ चाहिँ त्यो भन्न सकिनँ मैले, म मेरो भोटर हो, मेरो नजिक हो, मेरो दाइ हो, भाउजू भन्न थालेँ भने चाहिँ अनि सिद्धो त्यो दिनबाट अनि बल्ल हाम्रो न्याय निरूपण पनि हुँदैन, मिलमिलाप काम पनि छैन।
अनि हामी चाहिँ न्यायिक समिति भनेर चाहिँ म अनुहार देखाएर हिँड्नु पनि छैन। त्यस कारण जुन दिनसम्म त्यो किसिमको चाहिँ निर्णय गर्नलाई म जसरी एउटा चाहिँ सेनाले त्यो कसम खाँदा, छातीमा कसम खाँदा जस्तो सुकै अगाडि आफन्त आए पनि म छोड्दिनँ भन्ने भने जस्तै गरेर न्यायको हिसाबमा सामान्य समाजमा एउटा व्यवहारिकतामा गर्न मिल्ने विषयवस्तुलाई ठुलो बनाएर त्यसलाई चाहिँ गिजरेर त्यसमा राजनीतिकरण अथवा अरूकरण गर्न खोजेर त्यसलाई गर्न खोजेको कुरालाई त हामीले झ्यापझुपै निभाउनुपर्छ, किनभने समाजमा त्यो कारणले अर्को त्यत्रै ठुलो द्वन्द्व हुन दिनु हुँदैन। तर अरू विषयवस्तुमा चाहिँ कडा हुने ठाउँमा कडा भएर जाउँ। हामी जम्मै यो वर्ष सिक्ने र अध्ययन अनुसन्धानको विषयमा छौँ। आज अत्यन्त राम्रो कार्यक्रम भएको फिल्म भएको छ। मालपोत कार्यालयको प्रमुखजीले पनि अत्यन्त विस्तृत रूपमा चाहिँ कतिपय हामीले नबुझेका विषयवस्तु राख्नुभयो। अलिकति चाहिँ नापीको सरले चाहिँ अलिकति उहाँको चाहिँ उहाँले उहाँको बुझाइमा त्यो त्यस्तो होइन, त्यो चाहिँ स्वतः पाएपछि चाहिँ हामीले खाने, मैले अहिले भने अम्बासम्म मोइदिए चाहिँ खानुहोस्, अरू चिज चाहिँ त्यसबाट चाहिँ त्यो पाइँदैन। त्यो अबिर लगाएर बिदा स्वागत पनि हामीले गर्छौँ, बिदा स्वागत नगर्ने अवस्था पनि आउन सक्छ। त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो है। अब त्यो अहिले नसम्म स्थानीय सरकार आएन, नगरपालिका होइन, गुनासा चाहिँ मका बेपत्ता छ, गुनासा आएको छ, तर त्यहाँ चाहिँ त्यो छड्के चाहिँ भएको छैन। अब छड्के गर्ने निकाय तिमीहरू हो र हामी त उहाँमाथिबाट आएको भन्नु होला, होइन। यहाँ आइसकेपछि यही नै हो छड्के गर्ने निकाय भन्ने कुरो चाहिँ यहाँहरूले बुझ्नु जरुरी छ। अरू कुरामा हामी सबै एकताका साथ अगाडि बढौँ। बाँकी रहेको विषयवस्तुहरू आदरणीय यस सभाका सभापति अध्यक्षज्यू र न्यायिक समितिका प्रमुखले भन्नुहुनेछ। मेरो आफ्नो कुरा टुङ्ग्याएँ। धन्यवाद। नमस्कार।